ल म आज मेरो डाक्टर साथी डाक्टर रुकेशसँग छु। उहाँ चाहिँ भर्खरै अहिले मेडिकल स्कुल कम्प्लिट गरेर अनि अब चाहिँ उपचार क्रममा चाहिँ अब जस खटिनुहुन्छ, स्वास्थ्य संस्थाहरूमा अस्पतालहरूमा जानुहुन्छ। सो मैले चाहिँ उहाँसँग एउटा सुरु गर्न खोजेको कुरा चाहिँ कि सुरुमा मेडिकल कलेजमा जान्थ्यो नि होइन, अनि एन्ट्री गर्ने बेलाको फिलिङ र एक्जिट गर्ने बेलाको फिलिङ के फिल भइरहेछ अहिले चाहिँ जस खासमा भन त।
नमस्ते, मेरो नाम डाक्टर रुकेश राम। साँच्चीकै भन्नु पर्यो भने सुरु सुरुमा त गएपछि फर्स्ट इयरमा त धेरै अप्ठ्यारो एउटा हुन्छ नि, लाग्छ कि कहाँ आइसक्यो भनेर क्या। अनि त्यसपछि एकदम हरेक कुरा बुझ्न, किताबहरू पनि एकदम अप्ठ्यारो लाग्ने, यताउता सबै कुरा एउटा हरेक कुरा स्ट्रगल लाइफ हुन्छ सुरु सुरुमा। त्यसपछि एक्जिट टाइममा त त्यसको खुसी बेग्लै हुन्छ क्या, लागिरहेको हुन्छ कि अब जुन सपना बोकेर आएको थिएँ त्यो अब पुरा भइसक्यो भनेर। अनि त्यसको खुसी बेग्लै हुन्छ। तर डक्टर लाइफ भनेको स्ट्रगलिङ लाइफ हो क्या। त्यसमा चाहिँ अब जति एकछिनको अब अहिले जस्ट एमबिबिएस पास भयो, अब यहाँभन्दा पनि अर्को बाटो पनि छ, अब एमडी कसरी गर्ने, हरेक बाटो बाटोमा डक्टर लाइफमा अप्ठ्यारो हुँदै जान्छ क्या। तर त्यो चाहिँ त्यो अप्ठ्यारोलाई अब स्ट्रगलको रूपमा लिने अनि स्ट्रगल गर्दै जाने, त्यही हो मेरो एउटा सजेसनको रूपमा, एडभाइसको रूपमा पनि छ, त्यो भन्न खोजेको।
है। त्यही त नि। अनि त्यो यात्राहरू चाहिँ हुन्छ नि, यो कति गाह्रो हुन्छ नि त होइन, यो first year final year, first to final भनौँ न, अनि बिचमा फेल हुन्छ पास हुन्छ को चिन्ता होइन, रिजल्टको चिन्ता, साथीहरूको चिन्ता होइन, कोही पास भयो कोही फेल हुन्छ, आफू फेल हुन्छ अथवा आफू पास भइन्छ होइन, अनि घर परिवारले के सोचिरहन्छ है। तर एट the इन्डमा चाहिँ एउटा र मान्छेलाई लास्टमा डक्टर बनाएर पठाएको हो नि त होइन। सो डिफ्रेन्स बिट्विन 5 इयर्स पछाडिको रुकेश र अहिलेको रुकेशमा चाहिँ त्यो एउटा सफ्टवेयर भनौँ न, खासमा त्यो डक्टरको सफ्टवेयर इन्स्टल गर्दै आयो नि त होइन। अनि अबदेखि चाहिँ यो मनमा डक्टरको ज्ञान होइन, अनि यो बोलीहरूमा चाहिँ त्यो पनि अब सँगै जाओस् भन्ने हो नि त होइन। जुन कुराले चाहिँ मान्छेलाई दुखाउँछ त्यो कुराहरूलाई चाहिँ कसरी हटाउने होइन, अनि के कुराले मान्छेलाई खुसी बनाउन सक्छ भन्ने कुराको चिन्तन चाहिँ गर्ने होला नि त होइन। अनि त्यो विषयमा चाहिँ अब बोल्ने होला नि त होइन, के हो भनेर भन त, कस्तो फिल हुन्छ त्यसमा?
अब सुरु सुरुमा त अब एउटा हुन्छ नि, सुरु सुरुमा त केही आउँदैन नि, डक्टर भनेको कसरी हो, डक्टरको नलेज त हुँदैन नि सुरु सुरुमा। तर पढ्दै गएपछि लास्टमा त अब एउटा इल पेसेन्टलाई निको पारेर पठाउने हो क्या, त्यही चाहना बोकेर। त्यसपछि
इम्प्रेसन भने बिरामी बिरामी
अब पेसेन्ट छ त्यसलाई अब कसरी निको गर्ने, एउटा आफ्नो चाहिँ निको पारेर पठाउने, आफ्नो तर्फबाट चाहिँ उसलाई जति प्रयास गरेर पनि निको पार्ने। तर के भन्नु यार, भन तिमी नै।
हुन्छ हुन्छ, त्यो त भइहाल्यो। अब भन्ने बेला छ नि त, प्रश्न डक्टरले बिरामीले गर्छ अनि त्यसपछि उत्तर दिने पालो हुन्छ, अनि त्यो बेला भन्नुपर्छ। अनि अब हामी दुवैजना डक्टर हो होइन, सँगै पढेको, अनि नेसनल मेडिकल कलेजमा हामी सँगै पढेको थियौँ।
उता आज हिजो उता चाहिँ डाक्टर रामजी राम सबले त चिनिराख्नुभयो होला, फेमस हाम्रो डाक्टर साहेब हुनुहुन्छ।
हामी दुवैजनामा चाहिँ है
अब मेरो पनि अब सकिहाल्यो, अब सक्ने टाइममा अब उता चाहिँ चपुरमा कार्यरत हुनुहुन्छ यही सरकारी नगर अस्पतालमा। अब वीरगन्ज जाने क्रममा सोचेँ कि अब साथीसँग भेटी गरिहालौँ अनि म पनि यतैतिर आजको बसाइ चाहिँ मेरो चपुरतिरै नै हो, डाक्टर रामजी रामसँग। अनि भेटेर उहाँसँग धेरै खुसी लाग्यो कि राम्रो सजेसन पनि दिनुभयो मलाई, कहाँ काम गर्ने, के गर्ने, कसरी लाइफ अगाडि बढाउने, धेरै राम्रो सजेसनहरू पनि दियो। अनि धेरै कुरा सिक्न पनि पाएँ आज। अनि यस्तै रामजीसँग जहिले पनि भेटेपछि एउटा नयाँ कुरा सिकेर जान्छु क्या म।
गफाडी पनि छ साथी होइन।
कपाडी त तर साँच्चीकै हो। अब जसले पनि रामजी रामको चाहिँ तारिफ गरिरहेको हुन्छ नि, मान्छे नयाँ कुराहरू दिन्छ क्या।
तारिफ होइन, गाली पनि गरेर आउँछ, कमेन्ट गरेर हुन्छ, कमेन्टमा हेर्ने।
अब मान्छेको अब सबैको सबै त्यो हुन्छ नि, अब पाँचवटा औँला एकै खाले हुँदैन नि, कसैले गाली गर्छ, कसैले नाम पनि लिन्छ नि, त्यो पनि हो क्या। तर गाली गरेको मान्छेलाई अब त्यसको कुरा नसुन्ने क्या, आफ्नो राम्रो काम गर्दै जाने हो। आफ्नो व्यक्तिगत अब अरूको कुरा सुनेर हिँड्यो भने त मान्छेको लाइफै चाहिँ त्यो हुन्छ नि, पागल भइहाल्छ मान्छे, डिप्रेसनमा गइहाल्छ। त्यही भएर आफूले जे चाहेको अब पर्पस के छ त्यो अनुसार हिँड्ने हो क्या। आफ्नो चाहना लिएर कसरी चाहिँ अगाडि बढ्ने, अगाडि बढ्ने क्रममा कसैले खुट्टा तान्छ, कसैले के गर्छ, अब त्यही हो। तर आफ्नो चाहिँ स्ट्रगल लाइफ गर्दै जाने हो। लास्टमा रिजल्ट के आउँछ, रिजल्टको चाहिँ वेट नगर्ने क्या, स्ट्रगल गर्दै जाने, तर लास्टमा रिजल्ट आफै आउँछ क्या। त्यसपछि रिजल्ट हेर्ने हो क्या। अनि मान्छेहरू खुट्टा तान्ने मान्छेहरू रिजल्ट हेरेर त्यसपछि भन्छ अँ मान्छे सक्सेस भयो भनेर, होइन।
हो नि है। यस्तो पनि छ, कतिपय मान्छेले जीवनमा नि होइन तिनवटा प्रश्नको एकदमै उत्तर खोज्दो रहेछ मलाई लागेको। एउटा प्रश्न चाहिँ जे गरिरहेछ कसैले त्यो चाहिँ किन गरिरहेको छ भन्ने कुराको प्रश्न खोज्छ होइन। अनि त्यसको उत्तर जति राम्रोसँगले आउँछ होइन कि यो म गरिरहेको छु र यो किन गरिरहेको छु भनेर, अथवा यो किन गरिरहेको छु भन्ने प्रश्नले चाहिँ के गर्न खोजेको हो मनदेखि चाहिँ त्यो जे गर्न खोजेको त्यो गरिरहेको छ कि छैन त्यसले टेस्ट हुन्छ, थाहा पाउँछ त्यसले त्यसको उत्तरले। अनि त्यसपछि अब यो होइन यो म त यो गर्न खोजिरहेको छु भन्ने चाहिँ जब क्लियर हुन्छ नि मान्छे, त्यसपछि के सोध्छ भने ओके म यो गर्न खोजिरहेको छु भने अब चाहिँ म यसरी गर्छु भन्ने एन्सरको चाहिँ जवाफ पाउँछ होइन। र त्यो अथवा सोच्न सकिन्छ नि होइन। जस्तै म डक्टर पढ्नुभन्दा अगाडि म इन्जिनियरिङमा जान्थेँ कि, अथवा म जे भित्रदेखि बन्न खोजेको हो त्यो बन्न पाएको छ कि छैन भन्ने हेर्ने हो होइन। नभए आफू भएको काम नगरेर नहुने काम गरिन्छ कि, आफू भएको मान्छे नभएर आफू हुन नखोजेको मान्छे बनिसकेपछि चाहिँ जहिले गरी मनमा चाहिँ एउटा ग्लानी भाव चाहिँ भइरहेको छ जस्तो लाग्छ। त्यही भएर चाहिँ त्यो आफू जे बन्न खोजेको हो त्यो बनिरहेछ कि छैन त्यो जहिले पनि प्रश्न गर्नुपर्छ होइन। त्यही भएर चाहिँ म जे गरिरहेको छु किन गरिरहेको छु भन्ने कुराले त्यहाँ एउटा त्यो भयो। दोस्रो क्वेसन चाहिँ कसरी गरिरहेको छु त होइन। कहिलेकाहीँ त्यो प्रोसेस पनि एकदम इम्पोर्टेन्ट हुन्छ कि यो यसरी गर्नुपर्ने हो कि होइन, यसरी गर्नुपर्ने हो कि, अथवा सिकेर बुझेर अथवा आफ्नो मेन्टर राखेर बुझ्न सकियो है। सो अनि अब जब अब यसरी गर्नुपर्छ भन्ने थाहा हुन्छ नि, अनि त्यसपछि चाहिँ त्यसमा लागिहाल्नुपर्ने कि, अनि गर्दै जाँदै गर्दै गयो गर्दै गयो होइन। सो त्यो it's like रिएक्सन्समा कि you know the A and B जोड्यो भने चाहिँ सी एन्ड डी बन्छ भन्ने चाहिँ हुन्छ नि त प्रोडक्टमा। तर फर्स्टमा तिमीले चाहिँ ए एन्ड बी त जोड्नै पऱ्यो नि होइन, त्यो बाँकी कुरा रिजल्ट आफै आउँछ कि। त्यही भएर चाहिँ त्यो गर्नुपर्ने जसरी गर्नुपर्ने हो त्यसरी यदि गरियो भने रिजल्ट त भएरै छाड्छ नि। त्यसपछिको प्रोसेस हो नि त, त्यसपछिको स्टेप्स हो कि होइन। र त्यो अनि स्टेप्स पनि ल मानौँ न अब रिजल्ट पनि आयो त रिजल्ट जरुरी छैन कि जहिले पनि तपाईँले सोचेको जस्तै हुन्छ कि होइन, तपाईँले नसोचेको जस्तो पनि रिजल्ट हुनसक्छ नि त होइन। सो रिजल्टसँग पनि नडराउने होइन, मलाई लाग्छ कि होइन।
रिजल्ट अब सक्सेस भयो भने त्यसमा तपाईँको स्ट्रगल हो। यदि मानौँ कि कहीँ चाहिँ फेलुअर भइहाल्यो भने त्यसलाई सुधार गर्नु पऱ्यो क्या। अब म कहाँ फेलुअर भइहालेँ, केमा मेरो कम विकनेस भइहाल्यो, त्यो चाहिँ विकनेसलाई सुधार गरेर स्ट्रङ पोइन्ट बनाएर। तर अब फेलै भइहालेँ त अब पढ्दै पढ्दैन, यो गर्दैन, म सक्सेस हुन सक्दैन, त्यो नसोच्ने क्या। स्ट्रगल गर्दै जाने, फेलुअरलाई एउटा स्ट्रङ पोइन्ट बनाएर त्यसपछि त्यसलाई चाहिँ स्ट्रगल गर्दै जाने हो। त्यसपछि फेरि स्ट्रगल गऱ्यो भने फेरि चाहिँ सक्सेस हुन्छ नै लाइफमा।
हो नि। अहिले नि अहिलेको विद्यार्थीहरू जो छ नि, किड्स लाइक एसएलसीको विद्यार्थीहरू कि होइन, अब तिम्रो पनि केही सजेसन होला नि त, तिमीले एसएलसी पछि के गर्यौ होइन, अनि के सल्लाह दिने हामी दुवैजना मिलेर होइन, तिम्रो आफ्नो अनुभवले अनि मेरो पनि अनुभवले भन्छु।
मैले एसएलसीको अहिले इक्जाम त भइसकेछ। अब यो बिचमा चाहिँ मैले के भन्छु कि यताउता नलागेर बरु केही अब के यो बिचमा सोच्ने हो क्या, म कतातिर जान्छु, के गर्छु, तर त्यो के गर्ने हो त्यो चाहिँ सोच्ने हो यो बिचमा क्या। अनि चाहिँ रङ बाटो नगएर आफ्नो राम्रो बाटोमा कसरी म कुन सब्जेक्टमा बढी स्ट्रङ छु, मलाई कुनले मेरो लाइफ चाहिँ अब एक दिनको कुरा छैन नि, पुरै लाइफ छ क्या। लाइफमा चाहिँ म के गरेपछि म सक्सेस पाउँछु क्या, त्यतातिर जाने हो कि। अब म सोच्छु कि ठुलो सपना लिइहाल्छु, तर चाहिँ त्यो पुरा गर्न सकेन भने लाइफमा चाहिँ त्यो फेलुअर हुन जान्छ कि। त्यही भएर यस्तो सपना लिनु कि म सक्सेस हुन्छु नै। अब म डक्टर नै बनिहाल्छु, तर नराम्रो डक्टर बन्यो भने, पेसेन्टलाई मार्ने डक्टर बन्यो भने मतिर को आउँछ? आउँदैन नि। अब इन्जिनियर नै बनिहाल्यो मानौँ, अब इन्जिनियर बन्यो तर यस्तो पुल बनाइदियो, यस्तो घर बनाइदियो कि दुई दिनमै भत्किहालोस्, होइन? त त्यस्तो बन्नु हुँदैन क्या। अब तपाईँ जतातिर जानु तर स्ट्रङ मान्छे भएर बस्नु क्या, एकदम स्ट्रङ भनेको कि आफ्नो लाइफमा चाहिँ सक्सेस कसरी पाउने, जे गर्नु तर राम्ररी आफ्नो पेसेन्स स्ट्रगल गरेर त्यसपछि कुन के गरेपछि राम्रो हुन्छ त्यो चाहिँ उतातिर जानुपर्छ।
त्यही त। अनि अर्को एउटा पनि लाग्छ कि जस्तै के बन्ने भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्ने लाग्छ नि त होइन। अनि किनभने जे पनि बन्न मन लाग्छ नि त फेरि होइन, जे होइन वरिपरि त संसारै छ, बजारमा त कति धेरै कुरा लाग्छ नि।
तर यस्तो हुन्छ नि, अब कुनै विद्यार्थीहरू के हुन्छ कि म्याथमा धेरै ट्यालेन्टेड हुन्छ क्या। अब म्याथ भएको विद्यार्थीहरू के हुन्छ कि इन्जिनियरतिर जान्छ, मेरो म्याथ चाहिँ स्ट्रङ छ, म इन्जिनियरतिर जान्छु। अब कसै कुनै विद्यार्थीको साइन्स एकदम स्ट्रङ हुन्छ, अब साइन्सले के गर्छ, साइन्समा बायोलोजीहरू यताउता स्ट्रङ हुन्छ, तिनीहरूले चाहिँ अब बायोलोजीतिर जान्छ, बायोलोजी पढेर एउटा डक्टर बन्न सक्छ, त्यो हो। तर अब डक्टर इन्जिनियर नै बनौँ, त्यो सबको सपना त्यही हुन्छ क्या। तर अरू अरू पनि सपना छ नि, कसैले चाहिँ अब सिङ्गर बन्छ, कसैले क्रिकेटर बन्छ। मानौँ म चाहिँ अब खेलकुदमा धेरै राम्रो छु क्या, होइन? त खेलकुदतिर जाने क्या, जतातिर लाइफ चाहिँ सक्सेस हुन्छ उतातिर जाने क्या। अब मैले भने अगाडि भने जस्तै कुनै अब यस्तो अप्ठ्यारो बाटो चुनिहाल्छु, लास्टमा बाटोमा चाहिँ मलाई स्ट्रगल के भन्छ फेलुअर भइहाल्यो भने त्यसको लाइफ त ड्यामेज भइहाल्छ, होइन? लाइफमा केही गर्न सक्दैन। त्यही भएर यस्तो बाटो चुनौँ एसएलसी पछि कि मलाई लाइफमा चाहिँ सक्सेस भइहालोस् क्या।
त्यही त। अनि ल यस्तो पनि होस् कि होइन, हामीले चाहिँ कहाँ, तिमीलाई चाहिँ के लाग्छ यो सक्सेस भन्ने चाहिँ के रहेछ होइन, कसरी डिफाइन गर्छ मान्छेले सक्सेसलाई? अब तिम्रो अनुसारमा चाहिँ सक्सेस के हो? हुन त सबैको आफ्नै तरिकाले परिभाषा हुन्छ सक्सेसको, तैपनि अब तिमीले चाहिँ सक्सेसलाई के मान्छौ त?
म सक्सेसलाई यो मान्छु कि एउटा हुन्छ नि, सक्सेस भनेको तिमी लाइफमा चाहिँ अरूको आशामा बाँच्नु नपरोस् क्या। अब मैले चाहिँ अब सक्सेस भनेको लाइफमा चाहिँ तिमी आफ्नो फ्यामिलीलाई कसरी चाहिँ राख्न सक्छौ क्या। घाँस बाँस कपास हुन्छ नि, त्यति त मान्छेलाई चाहिन्छ। त्यो अब तिमी लाइफ टाइम अब तिमीलाई एउटा घर चाहियो, एउटा बस्नको लागि चाहियो, अनि खान बस्न त्यो भइहाल्यो भने पुगिहाल्छ नि मान्छेलाई, होइन? अरू के चाहिन्छ र? अनि त्यो भइहाल्यो भने लाइफमा त्यो भनेको सक्सेस हो क्या, मलाई त्यो लाग्छ।
कस्तो राम्रो भन्यो भने चाहिँ खाना भरपेट खाना पाइएछ, अनि सुत्ने बेलामा चाहिँ छानामा छाना छ भने चाहिँ एक खालको सक्सेस बन्यो नि त।
उम्, उम्, उम्,
तर मान्छेले यो भएको कुरा त आखिर अलमोस्ट धेरैलाई छ नि त, तर पनि सक्सेस छैन नि होइन।
उम्,
एउटा कुरा भन्ने हो भने अनि खान पाएछ, बस्न पाएछ, सुत्न पाएछ, तर पनि उसले भन्छ कि म सक्सेस छैन भनेपछि के त्यो होइन त, सक्सेस होइन त, के हो त्यो?
अँ,
कसरी सेक्टर गर्ने उसले चाहिँ? किनकि कतिपय साथीले त आफूसँग के छ भन्ने कुरा देख्दैन नि त, अनि नभएको कुरा खोज्ने हो नि त मान्छेले होइन।
उम्, उम्,
जस्तै अब सपोज होइन, भर्खर तिमी डक्टर भएर आयो अनि यो सक्सेस जस्तो लाग्छ होइन आजसम्मको दिनलाई होइन, तर भोलिदेखि त्यो सक्सेस लाग्दैन कि होइन, भोलिदेखि त अर्को सक्सेसको खोजमा जान्छ नि त मान्छे।
अँ, उम्। होइन, यस्तो हुन्छ।
सो डिफाइन त्यसलाई कसरी बुझ्ने?
अब केही अब सक्सेस भनेको यस्तो हो नि, मैले भनेअनुसार एउटा डेथको डिफाइन कसरी गर्छ, ए permanently
ए irreversible
irreversible cessation of respiratory system, circular system, nervous system.
सिचुए।
त्यस्तै चाहिँ सक्सेसमा पनि छ। अब तपाईँले चाहिँ पर्मानेन्टली कुनै काम गरिराख्नु भएछ भने त्यो भनेको सक्सेस हो क्या। अब मैले चाहिँ पर्मानेन्टली अब डक्टरको लाइफमा चाहिँ मैले पर्मानेन्टली त्यो बाटो पेसेन्टलाई मैले ट्रिट गर्दै गइरहेछु। त्यसबाट मलाई चाहिँ मैले चाहिँ आफ्नो घर परिवार सबलाई चाहिँ मलाई पुगिरहेछ खाना बस्न सब कुरा पर्मानेन्टली क्या, त्यो भनेको सक्सेस हो क्या। अब टेम्पोररी रूपमा मैले चाहिँ अब केही काम गरिहालेँ, तर त्यो चाहिँ टेम्पोररी एकछिनको लागि मात्र हो क्या, त्यो भनेको त्यो सक्सेस होइन नि। मैले अब केही काम अब मजदुरी गरिरहेछ होइन, मजदुरी गरिरहेछ, त्यसले अब एकछिन अब खेतीमा काम गरिहाल्छ र उसलाई एक दिनको लागि त पैसा आइहाल्छ, एक दिन चाहिँ पेट त पालिहाल्छ, तर फेरि अर्को दिन चाहिँ अब सोध्छ कता काम गर्ने भनेर, होइन?
सो यसो हेर्दा चाहिँ सक्सेसलाई चाहिँ दुई किसिमले हेरौँ, एउटा चाहिँ लङ्गिच्युडनल, अर्को चाहिँ क्रस सेक्सनल होइन।
उम्,
भनेको अर्थ यसलाई कस्तो भन्दा एउटा हरेक क्षणपछिको क्षणमा पनि खुसी चाहियो होइन।
उम्,
आज पनि त खुसी छ, आज बाँच्न त खुसी हुनु पऱ्यो नि त होइन।
उम्,
आज म दुःखी भएर भोलि त गर्न सकिँदैन भनेको मतलब जे गरिरहेको छ त्यो गरिरहँदा पनि खुसी महसुस हुनु पऱ्यो होइन, जुनसुकै कर्म किन नहोस् होइन, होइन जसले चाहिँ गरिखान सिकाओस् होइन त्यो कर्मले, र जसले चाहिँ आफ्नो पेट भर्न सजिलो होस् र वरिपरि परिवारको पनि खुसी चाहिँ साध्न सजिलो होस् भनौँ न।
अँ, उम्,
त अब आफ्नो आफ्नो मान्ने मान्छेहरूलाई चाहिँ दुःख कम गर्न पनि सजिलो होस् भन्ने उद्देश्यले गरिने कर्महरू चाहिँ होइन, अथवा अरूलाई दुःख नदिने कर्महरू फेरि दुईवटा, अथवा कुशल कर्म भनौँ न, त्यो गरिरहँदा चाहिँ मनमा चाहिँ कहिले पनि कमजोर गरेको जस्तो नलागोस् होइन, अथवा खुसी भएको लागोस् एक।
उम्, उम्, उम्,
दोस्रो कुरा चाहिँ आज काम गर्दा चाहिँ खुसी हुन पाइयोस् है, भरपेट भर्न पाइयोस्, मन चाहिँ आनन्द हुन पाइयोस् एक भनेको एक दिनको डे वान खुसी।
उम्,
अनि यो डे वान डे टू गर्दै गर्दै इयर जाने हो नि त, सक्सेस भने एक वर्ष 5 वर्ष भने रिलिज हुने हो नि त होइन।
उम्, उम्,
जस्तै तिमी हामी जुन डक्टर भन्यौ नि, एक दिनमा त बनेको होइन होइन, अनि कहिले डक्टर बन्यो भने थाहा हुँदैन कि त्यो कुरा चाहिँ अभ्यास गर्दै जाँदा सिक्दै जाँदा होइन है, एनाटोमी फिजियोलोजी सबै पढ्दै जाँदा भनौँ न, मेडिसिन्स है, फेरि यी सबै कुरा first year second year third year पढ्दै जाँदा पढ्दै जाँदा बिल्डअप नलेज बिल्डअप हुँदै गएपछि एक दिन चाहिँ ए ल त्यो भएको पनि थाहा हुँदैन होइन।
उम्, उम्,
अनि कुन दिन चाहिँ आफ्नो भित्रको त्यो भ्रमहरू सफा भएको पनि थाहा हुँदैन कि। त्यसपछि अनि वान डे क्लियर हुन्छ कि ए यो कुराहरूले चाहिँ मान्छेलाई दुःख दिइरहेछ, यो मान्छे सुख दिइरहेछ, यसरी चाहिँ गर्न सक्यो भने अझ राम्रो जिन्दगी हुनसक्छ भनेर चाहिँ अनि त्यो ज्ञान राखेर सधैँ त्यो ज्ञान दुःखको हटाउने र सुख बढाउने यात्रा चाहिँ जुन दिन तय हुन्छ नि, अनि त्यो बेलादेखि ए बल्ल पो मैले सम्झेँ कि बल्ल यो चाहिँ खुसी रहेछ, अनि सधैँ सक्सेस भइरहने चाहिँ ज्ञान पाउनु पनि हो नि त, जसले चाहिँ मान्छेलाई सजिलो बनाओस् होइन। ल, हाम्रो यो भिडियो अहिले सकिसक्यो, अब अर्को।